बुटवल उपमहानगरपालिका 16 स्थित कपरकट्टी चपरखोन मिनी फेवातालमा पौडी खेल्ने क्रममा डुबेर एक 14 वर्षीय बालकको दुखद मृत्यु भएको छ। मृत्यु हुने बालक शुद्धोधन गाउँपालिका 2 बनगाईका अर्जुन मुराउ रहेको पुष्टि भएको छ। स्थानीय अनुसार हिजो बिहान करिब 10 बजे बालक अर्जुन आफ्ना साथीसँग तालमा पौडी खेल्न गएका थिए। दुर्भाग्यवश पौडी खेल्ने क्रममा उनी गहिरो पानीमा फसेर डुबेका थिए। घटनाको जानकारी गराउँदै बुटवल उपमहानगरपालिका 16 का वडा सदस्य सोमनाथ दङ्गोरियाले उद्धार प्रयास भए पनि अर्जुनलाई बचाउन नसकेको बताएका छन्। यस दुखद घटनाले सबै अभिभावक र युवाहरूलाई सचेत बनाउनु जरुरी भएको सामाजिक सन्देश स्थानीय समुदायले दिएका छन्। यस घटनाले हामीलाई सम्झाउँछ कि खेलकुद वा मनोरञ्जनको क्रममा पनि सुरक्षा सबैभन्दा पहिला हुनुपर्छ। पौडी खेल्न जानु अघि उपयुक्त तालिम, जीवन रक्षक उपाय र अभिभावकीय निगरानी आवश्यक छ। विशेष गरी गहिरो पानी नजिक जानु अगाडि बच्चाहरूमा सचेतना बढाउनु आवश्यक छ।